प्रथम राष्ट्रिय बाँस सम्मेलन सफल पारौँ, सफल पारौँ, सफल पारौँ।
अहिलेको
पितापुर्खाहरू अब अहिले चाहिँ प्लास्टिकहरू विभिन्न चिजहरू आयो। यो छेप्दु भन्छ।
हुँदा हुँदा र्यापको हेलमेटमा पनि पो फेडेर आयो।
यो माछा मार्दा बोक्ने माझीले कम्मरमा भिड्ने यो फुरुङ भन्छ।
यसलाई चाहिँ त्यो के भन्छ के अरे त्यो उसमा बल्छी
बल्छी धुर्वेले बोक्ने फ्याप्दो पनि भन्छ।
फ्याप्दो कि के थाहा भएन। यो चाहिँ माछा मार्दा
जिरिङ्गी भन्छ ऊ नेपाली भाषाबाट आफ्नो।
यो त्यो हो। अनि यो चाहिँ आमा ठ्याक्कै यो पाथी डालो हो।
पाथी डालो भन्दा अलिक ठुलो।
अलिक ठुलो हो यो।
अलिक ठुलो।
यो चाहिँ पहिले यो माना हो।
हजुर।
यो माना हो।
माना डालो।
माना डालो।
सजाउने के के।
यो पाथी डालो भन्छ। पहिले चाहिँ हाम्रो पाला भन्दा अगाडि अलिअलि चाहिँ मैले पनि भोगेँ। विशेष गरी आमाहरूले त उहाँहरूले त पहिले ढक तराजु नहुँदा गाउँघरमा माछा भनेको यसरी चलाउनु हुन्थ्यो। अनि अहिले मैले भनेको छोरी चेलीलाई हाम्रो चाहिँ किराँती कल्चरमा छोरी चेलीलाई बिदाई गर्दाखेरि पहिले चाहिँ जन्तीहरूले एखाले जन्तीलाई घर गाउनु छोरीपट्टिबाट केही चामल केही मासु लगाइदिने चलन थियो। त्यसलाई हामी साप्रो भनौँ, मासु साप्रो भनौँ, त्यसलाई रुन्चे खुर भनिन्थ्यो। त्यो चाहिँ प्रायः जन्तीहरू चाहिँ हिँडेर आउनु टाढा टाढाबाट आउनु भने बिच बाटोमा जाँदाखेरि भोकै नहोस् तिर्खै नहोस् भनेर हालिदिन्थ्यो। त्यसलाई रुन्चे खुर भन्थ्यो र रुन्चे खुर चाहिँ यसमा बोकिन्थ्यो। यो चाहिँ कस्तो हो आमा, अलिकति मैले पनि भुलेँ क्या। रुन्चे खुर चाहिँ चेलीपट्टिबाट झिकेर यता जन्तीपट्टिबाट डोली थाप्नु पर्यो होइन?
डोली थाप्नु पर्यो।
यस्तो छ यो चाहिँ रुन्चे खुर बोक्ने चाहिँ यो हो। यो चाहिँ नुन बोक्दाखेरि बेलटारमा यस्तै ढाकरमा चाहिँ हाम्रो बाबुबाजेले नुन बोकेर खुवाउनु भएको हामीलाई।
नुन बोक्न जाने।
यो चाहिँ अलिअलि म पनि गएको थिएँ एकचोटि बेलटार, तर फर्केर आउँदा रुइन्जालाई भयो मैले 3 केजी नुन पनि ल्याउनु सकिनँ। म चाहिँ बाध्यताले होइन, रहरले गएको थिएँ।
उल्टै तपाईँलाई बोक्नु पर्यो होला नि त।
मैले 25 केजी बोकेको बहिनी।
दिनु सकिनँ नि मैले, म त रहरले आएको, बाध्यताले होइन त्यति बेला।
रहरले गएको नि म पनि रुएर।
यो चाहिँ झोला हो।
दिएर।
पहिले पहिले यो राईहरूलाई चाहिँ पहिले अहिले एउटा के झोला भन्छ नि, हामी यसमा भिर्छौँ नि हामी, के को झोला भनिन्छ, कपडाको हुन्छ नि।
पितापुर्खाको झोला। के अरे सिस्नुको।
यस्तो यस्तो झोलाहरू आउनुभन्दा अगाडि।
यो बुनेको चाहिँ कसले हो तपाईँहरूको?
अल्लोको।
आमा यो कसले बुन्नु भएको यो?
अल्लोको। यो त कहाँ कहाँ झिकाएको छोराले सोलु कता।
हजुर,
गाउँघरतिर जान्नेहरूले।
ए, यो चाहिँ सङ्ग्रहालय टाइपको हो तपाईँहरूले?
मेरो यहाँ उहाँहरूको हाट
चाहिँ मैले अलिअलि म पनि आधिकारिक चाहिँ होइन सर, म पनि यसो तपाईँहरू जस्तै भ्रमण गर्दै आएको हो, तर अलिकति चाहिँ किराँती कल्चरमा आधारित भएको कारणले, म एउटा किराँतीको छोरो भएको कारणले हजुरहरूलाई मैले जानेको बुझेको चाहिँ
उहाँले झिकाउनुहुन्छ।
हामी जिल्लावासी पनि भएर।
बुझाउँदैछु। जिल्लावासी पनि भएर गर्दैछु। यो चाहिँ पहिलेको झोला हो यो।
पाउँछ कि बा?
लौरो चाहिँ रहेन रहेछ है, पुरानो तकमा भन्थ्यो नि होइन, ए उ यहाँ रहेछ है। टेकुवा तकमा भन्छ नि।
टेक्नु त टेकुवा।
ए ल, यो फोटो खिच्नु न।
यहाँ लगाइदिउँ है।
यो चाहिँ ढाकर भयो।
ल है, कोही बेला।